यो रूपन्देही देशको विकासको रोल मोडल बनाउँछ मेरो मूल्य त्यसै
आर्थिक केन्द्र रूपन्देही भन्दै गर्दाखेरिमा केन्द्रीय नेताहरूको पनि यहाँ चाहिँ उम्मेदवारी पनि पऱ्यो निरन्तर। अब चाहिँ मतदाताले कसरी उम्मेदवार छान्ने होला? तपाईँले चाहिँ मतदातासित कसरी जानुहुन्छ, अलिकति भन्नु।
हामीले संविधान निर्माण गर्ने एउटा गम्भीर काम यस बीचमा सम्पन्न गरेका छौँ र संविधान निर्माणपछि अब हाम्रो ध्यान आर्थिक विकास, सामाजिक न्याय र समृद्धितर्फ केन्द्रित हुनुपर्दछ। त्यस हिसाबले हामीहरू अगाडि जान चाहन्छौँ। समृद्धि, सामाजिक न्याय र आर्थिक विकासका लागि मेरो उम्मेदवारी हो।
मतदाताले विष्णु पौडेललाई किन भोट दिने होला?
यो चाहिँ हाम्रो असल सेवक हो भनेर मतदाताहरूले ठान्नुहुन्छ भन्ने मेरो विश्वास छ। आफ्नो असल सेवकका रूपमा मलाई रोज्नुहुन्छ, मेरो टिमलाई रोज्नुहुन्छ भन्ने मलाई विश्वास छ।
यो गठबन्धन बनाइरहनु भएको छ, गठबन्धन बनाइरहँदा तपाईँ केन्द्रको नेता पनि हुनुहुन्छ, केही साथीहरूले चाहिँ स्वतन्त्रमा उम्मेदवारी पनि दिनुभएको छ, यो के हुन्छ?
यो चाहिँ के छ भन्दाखेरि यो गठबन्धनले आम जनतामा र सिङ्गो राष्ट्रमा असाधारण उत्साह सृजना गरेको छ। अब नेपालले राजनीतिक अस्थिरताको चक्रबाट पार पाउँछ, स्थायित्व र स्थिरतातर्फ अगाडि बढ्छ, विकास समृद्धितर्फ अगाडि बढ्छ भन्ने आम जनतामा विश्वास छ। यो विश्वासका सामनेमा एकाध असन्तुष्टिहरू तपसिलका विषयहरू हुन्।
हजुर, ठिक भयो नि त।
छैन,
ए।
हुन्छ, अनि थोरै यहाँलाई मत दिनु पर्ने कारण के हो?
सबैलाई शुभकामना।
यो त मलाई भन्दा पनि मतदाता महानुभावलाई सोध्नुपर्ने विषय हो। मलाई लाग्छ हामीले विगतमा निष्ठापूर्वक जनताको सेवा गर्ने कोसिस गरेका छौँ र जनतामा यो हाम्रो असल सेवक हो भन्ने विश्वास छ भन्ने मेरो आफ्नो बुझाइ छ।
उम्मेदवारी चाहिँ नेपालमा युवा र किसानहरूको साह्रै ठुलो
के एजेन्डा लिएर जनतासँग जानु?
हजुर।
जनतासँग हामी विकास, समृद्धि,
त्यसको बारेमा कसैले सोचेको छैन। त्यसकारण चाहिँ नेपाली युवा किसान
हाँ,
सामाजिक न्याय हाम्रो मुख्य एजेन्डा यही हो।
पार्टी, युवा र किसानहरूको मुद्दा नै नेपाल राष्ट्रिय विकासको
कहाँ लगौले बाट के के चाहिँ?
अनि अब हजुरलाई मतदाताले
मुद्दा नै लिएर हामी अगाडि देश चाहिँ रेमिटान्सबाट चलेको
के के चाहिँ?
मत दिनुपर्ने कारण के र किन उम्मेदवारी दिनुभएको छ?
त्यो चाहिँ देश कुनै पनि देशको लागि बहुत दुर्भाग्यशाली जुन देशको नीति त्यो देशले
वास्तवमा मतदाताले आफ्ना लागि कुन मान्छेलाई निर्वाचित गर्दा निर्वाचनमा अगाडि बढाउँदा राम्रो हुन्छ भनेर सोचेर दिने हो।
फोटो एउटा देशमा चाहिँ
र म जनताको बिचमा रहेर जनताको सेवा जसरी गरेको छु त्यसको उचित मूल्याङ्कन उहाँहरूले गर्नुभयो भने त्यही कारणले मलाई मत दिनुभयो।
रोजगारीको लागि, किसानले कुनै काम कुरा नीति ल्याएका छन्, जुन चाहिँ उद्योग धन्दाहरू छन् त्यो किसानहरू चाहिँ मर्कामा छन्। उनीहरू चाहिँ एक तरफ नेपाल सरकारले किसानहरूको चाहिँ खेतीपाती गरेर चाहिँ अब
के एजेन्डा लिएर जाँदै हुनुहुन्छ?
एजेन्डा भनेको हामी समृद्धिको लिएर जाँदैछौँ, विकासको रोल मोडलको रूपमा लिएर जाँदैछौँ र जनताको खुसहाली र उनीहरूको सुरक्षाको विषयमा लिएर जाँदैछौँ।
ब्याङ्कको कर्जा नचुकाउँदाखेरि जमिन लिलाम गर्ने, अर्को तरफ जङ्गल फलानी गरेर चाहिँ सुकुम्बासीको नाममा चाहिँ भूमिहीनको नाममा चाहिँ जग्गा वितरण गर्ने। एक देशभित्र चाहिँ दुई तरिकाको चाहिँ यो नीति छ। यो बहुत दुर्भाग्यशाली छ। एक तरफ अन्नदातालाई भूमिहीन बनाउने, अर्को चाहिँ भूमिहीनको नाममा 2013 सालदेखि नै सुकुम्बासीको नाममा चाहिँ जमिन वितरण गर्ने, त्यो पनि अब त्यो हाम्रो महानगरपालिकामा महापालिकाहरूमा चाहिँ देशका ठुला ठुला चाहिँ अब यो वामपन्थी नेताहरूको चाहिँ छ, काङ्ग्रेस यो लोकतान्त्रिक बनाउने नेताहरूको पनि सुकुम्बासी बनेर लिएका छन्। अब यो अवस्थाबाट चाहिँ देशलाई चाहिँ अगाडि लैजानको लागि यो मधेसवाद चाहिँ यो राष्ट्रवाद चाहिँ यो दुईवटा जुन कुरा छ, राष्ट्रवाद भन्नेहरू चाहिँ राष्ट्रघाती हुन्, त्यो राष्ट्र जहिले पनि देशको बिक्री गर्ने नै अवस्थामा हुन्छन्। मधेसवादी बनाउनेहरू चाहिँ मैथिलीवादी हुन्, उनीहरू चाहिँ मधेसवादी हुँदै हुँदैन। उनीहरू चाहिँ आफ्नो मधेसको शब्दसम्म चाहिँ ताम्लोपा राजपा पार्टीमा छैन, उपेन्द्र यादवको पार्टीमा छैन। यसकारण चाहिँ हामीले यो देशमा चाहिँ किसान र नौजवानको उन्नति जबसम्म हुँदैन तबसम्म हाम्रो नेपाल अगाडि जान सक्दैन। किसानलाई चाहिँ नेपालभित्र चाहिँ हजुरलाई थाहा होला अरबौँ खरबौँ रुपियाँको चाहिँ आयात हुन्छ, खाद्यान्न आयात हुन्छ, किसान रोइरहेछ। यसको लागि नेपाल सरकारसँग कुनै प्रणाली छैन।
लामै किसान लाग्नुभयो, त्यसबाट चाहिँ अब काम गर्नुहुन्छ। रूपन्देहीको कति निर्वाचन क्षेत्रबाट उम्मेदवारी पर्यो?
रूपन्देहीको हाम्रो 3 नम्बर संसदीय क्षेत्र, 4 नम्बर संसदीय क्षेत्र र 5 नम्बर संसदीय क्षेत्रबाट चाहिँ हाम्रो उम्मेदवारी छ। सांसदमा पनि छ अनि विधायकमा पनि छ। म चाहिँ 4 नम्बरबाट उम्मेदवार छु पार्टीको तर्फबाट।
अनि पार्टीमा तपाईँ के?
म नेपाली युवा किसान पार्टीको राष्ट्रिय अध्यक्ष। यो पार्टी रूपन्देहीबाट नै जन्मेको हो। 2070 सालमा हामी भाग लिएका थियौँ। 122 पार्टीमा हाम्रो पार्टी 33 नम्बरमा आएको थियो।
नाम अनि तपाईँको पार्टीमा पद अनि उम्मेदवारी एकैचोटि।
मेरो नाम सञ्जय कुमार मिश्र।